सर्वप्रथम हाम्रो परमेश्वर बुबालाई धन्यवाद भएको होस्। अनि मैले आदर सम्मान गर्नुपर्ने हाम्रो मण्डलीका एल्डर बा आमा, डिकन बुवाहरू, डिकन आमाहरू, अनि हाम्रो वृद्ध आमा बुबाहरू, युथ भाइ बहिनीहरू, साना साना नानीहरू, यहाँ सबैजनामा हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह, जय मसीह। म हजुरहरूलाई प्रश्न गर्छु, सङ्गति क्यारोललाई सुरु गर्नेछौँ, अगाडि बढाउनेछौँ। आउनुहोस् सबैजना, हामी यस घडीकन छोटो अगुवाईको प्रार्थना गर्नेछौँ। धन्यवाद। आज सुरुवाती अन्त्य तपाईँ हामीसँग रहनु भएको हुनुहुन्छ भनिकन हामी कन्फर्मेसन गर्दै, तपाईँसँग विश्वास, तपाईँमाथि भरोसा गर्दै आजको सबै आराधना स्तुति अनि आजको जति पनि क्यारोल सङ्गति हामी तपाईँको हातमा राख्दै आज जति पनि हामी भजन कोरसहरू गाउनेछौँ, गीतहरू गाउनेछौँ, तपाईँलाई उचाल्नेछौँ, हामी नाचगान गर्नेछौँ, सबै कुरोबाट राख्दै बिन्ती आशीर्वाद छु येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, हामीले सुरुको प्रार्थना सकिएका छौँ। आज क्यारोल सङ्गति सँगसँगै हामीले हाम्रो नानी लियाको जन्मदिनलाई पनि आज सेलिब्रेसन गर्नेछौँ भनिकन आज हामीले देखिरहेको छौँ, यहाँ अलरेडी डेकोरेसन भइरहेको छ। र अब हामी ढिलो नगरिकन हामी आजको क्यारोल सङ्गतिलाई अगाडि बढाउनेछौँ। त्योभन्दा अगाडि म एउटा वचन यहाँहरू माझमा पढ्न चाहन्छु। हजुरहरूसँग बाइबल छ अथवा हेर्न सक्नुहुन्छ यो वचनलाई। येशू ख्रीष्टको जन्म भनेर हामीले मत्तीको पुस्तकमा हेर्छौँ भने यो थर्ड अब फोर्थ भाग भन्छु म, चौथो भाग क्यारोलको सङ्गति चाहिँ आज उहाँहरूको घरमा गरिरहेको छौँ। र ढिलो नगरिकन अब केही भजन गीतहरू गाउँदै हामी उहाँलाई उचाल्नेछौँ। र हामी सुरुमा एउटा गीत गाउँदै हाम्रो सुरुमा यो गीत गाएर हामी आजको सङ्गति सुरु गर्नेछौँ। र गीतको बोल छ गाएर हिँड्ने सो काम होइन, र यो सबै उठाइदिनको लागि हाम्रो वर्सिप लिडर नानु प्रसन्न अनि हामी टिमलाई दिनेछौँ। र म अनुरोध गर्छु, यदि हजुरहरूलाई पक्कै पनि नाच्ने जागर छ हुन्छ, अहिले एकदमै धेरै रुगा मार्गले सताइरहेको।
होइन गाएर साँच्ने होइन, शुभ सन्देश यो येशू जन्मेको गोठैमा। शुभ सन्देश यो येशू जन्मेको गोठैमा। गाएर
हालेलुया। गइसक्नुभयो। यो सबै कुराबाट परमेश्वरलाई महिमा भएको होस्। अनि हामीले यो गीतलाई हामीले गाउँदै गर्दाखेरि हामीले हाँस खेल गर्दै भनिदियो संसार सबैलाईबाट हामी के बुझ्छौँ भन्दै गर्दाखेरि चाहिँ हुनुहुन्छ, फेरि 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 भन्नुहोस् है, उहाँ को हुनुहुन्छ मुक्तिदाता जन्मनु भएको को हुनुहुन्छ? येशू प्रभु। हालेलुया। धन्यवाद तपाईँहरूलाई। र जब जब हामी उफ्रेर आराधना गर्दै अनि उहाँको नामलाई उचाल्दै हामी नाच्दै गाउँदै गर्दाखेरि चाहिँ हाम्रो शरीरबाट बगेको पसिना जब निस्किन्छ नि अनि हामी जाति हुन्छौँ है। को भजनहरूको गीतमा जानेछौँ। गीतको बोल रहेको छ आछु छु छु कस्तो जाडो। लो यो जाडोमा अब फेरि पसिना निकाल्नलाई चाहिँ म जवान बुबाहरूलाई उठाउनु पर्यो।
जाडो मुटु पनि काँप्छ।
प्रस्तुत गरेर गइसक्नुभयो। यसको मतलब म आफै पनि त्यही भएर पनि मजाको भयो भनेर म आफैले आफैलाई भने जस्तो पनि भयो, तर मभन्दा अरू बुवाहरू बहुत बडोसँगले नाच्नु भयो है त। थोरै थोरै मजाक। बुबा अनि आमाहरू दुवैजनालाई उठाउँ। इमानुएल जन्मनु भयो। आमाहरू र बुबा, हाम्रो चतुर्मन अङ्कल अनि हाम्रो आदरणीय बुबा, सन्मया आमा, हाम्रो मामी अनि हाम्रो उता आउनु भएन। तर हामी चाहिँ परमेश्वरको जीवित वचनले तृषित भइकन उहाँको वचनले हामी भरिपूर्ण भई अगाउनु पर्दछ। हालेलुया। त्यो भएर आज हामी यस घडिकन परमेश्वरको जीवित वचन सुन्ने समय आएको छ।
अनि यसो देख्दाखेरि हामी सबैजनाले शरीरमा रमाइलो गरेको देख्छौँ, तर भित्र आत्मिक अवस्था रमाइरहेको छ। हालेलुया। वातावरण मिलिसक्यो नि है, हुन्छ। हामी सबैजना एकछिन ध्यान केन्द्रित गरौँ ल। अनि विशेष गरेर हामी परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो समयको लागि हामी पुनः भाइ मृगने छोरा
वचन यता सुन्नेलाई हो।
अनि हामीले विगतको हप्ताहरूबाट होइन, हामीले सायद नोभेम्बर 8 देखि लगातार हामीले प्रत्येक हप्ता यो क्रिसमस क्यारोललाई हामीले हाम्रो परमेश्वरको जीवित मण्डलीबाट हाम्रो यो GSNLC church द्वारा आयोजित गरिएको जुन हामीले क्रिसमस क्यारोल सङ्गतिलाई हामीले गरिराखेको छौँ अनि एकदमै असल भइराखेको छ। अनि यहाँहरूको सबैजनाको उपस्थितिको लागि धन्यवाद। मण्डली परिवार अनि साथै हाम्रो बुझ्दै हुनुहुन्छ। हालेलुया, खुसी लागिरहेको छ। अनि यहाँ सबैजनालाई स्वागत छ। अनि हामी छोटो वचनलाई हेर्नेछौँ। अनि विशेष गरेर हामी क्रिसमस क्यारोल किन गर्छौँ भन्दाखेरि चाहिँ हामी विगतको दिनदेखि हामीले प्रवक्ता हाम्रो आदरणीय दास दासीहरूबाट सुन्दै आएका छौँ। अनि क्यारोलको उद्देश्य, क्यारोल कहाँबाट सुरु भयो भन्ने कुराहरू अनि विगतको सुरुमै हामीले आदरणीय डिकन हाम्रो पूर्ण भेनाबाट क्यारोलको इतिहासलाई हामीले क्यारोलको इतिहासको बाइबल लेखेर पाप र अधर्मको निम्ति उहाँले भोग्नु पर्थ्यो। यो परमेश्वर पिताको आज्ञा थियो अनि यो पुरा हुनै पर्थ्यो धर्मशास्त्रको वचन। अनि यसकारण त्यति मात्र भएन, अनि क्रुस जस्तो एकदमै कठिन ठाउँमा उहाँले चाहिँ कष्ट भोग्नुभयो र त्यहाँनिर क्रुसमा चाहिँ मारिनुभयो, त्यसपछि गाडिनु भयो, त्यसपछि मानिसहरूले चाहिँ गोठालादेखि लिएर स्वर्गदूतहरूले मुक्तिदाता जन्मनु भएको उपलक्ष्यमा चाहिँ त्यो खुसियालीमा एकदमै प्रशंसा स्तुति गरिएको छ। आमेन। अनि यो आज हाम्रो सुसन्देश यही जान्छ कि आज सारा मानव जातिले उहाँ परमेश्वर पितालाई चाहिँ अनि प्रभु येशू ख्रीष्टमा चाहिँ विश्वास गर्नुपर्छ भन्ने हाम्रो यो क्यारोल सङ्गतिको उद्देश्य हो। आमेन। अनि यहाँनिर जीवनलाई चाहिँ हामीले पाउनुपर्ने, त्यो जीवनलाई चाहिँ हामीले लिनुपर्ने कुरा चाहिँ तपाईँ र मेरो हातमा छ। आमेन। अनि अनन्त जीवनलाई, यति राम्रो जीवनलाई हामीले लिने हो कि गुमाउने हो है, अनि त्यो तपाईँ र मेरो निर्णय हो। अनि यसकारण अनि जतिले विश्वास गर्छ अनि यदि मलाई विश्वास गर्यो भने उनीहरू चाहिँ मऱ्यो भने पनि त्यसले अनन्त जीवन पाउँछ, उसले चाहिँ कुनै न्यायमा पाउनु पर्दैन। थुप्रै थुप्रै हामीलाई बाइबल वचनले भन्छ। यसकारण चाहिँ यो अनन्तको जीवन लिएर चाहिँ प्रभु येशू जन्माउनु भएको छ। अनि जुन अस्ति हाम्रो डिकन आमाले पनि भन्नुहुँदै थियो, प्रभु येशू ख्रीष्ट चाहिँ स्त्रीको सन्तान, हामी हाम्रो सन्तान छ होइन, हाम्रो जेनेरेसन छ, हाम्रो पुस्ताहरू छ, तर हामी चाहिँ कसको सन्तान हो? बाबुको सन्तान हो नि, होइन? बाबुको नाममा आउँछ, तर हामी बाबुको सन्तान हो। त्यो कसैले पनि स्त्रीको सन्तान भन्दैन, तर प्रभु येशू ख्रीष्ट चाहिँ स्त्रीको सन्तान भनेर भन्छ। किन भन्दाखेरि छ बेथलेममा भएको कुरा यहाँनिर पुरा भएको छ। आमेन। अनि अब यहाँ अन्तिममा मर्नेछिन् र तिनले उहाँको नाउँ येशू राख्नुहुनेछ। अब येशूको पनि अर्थहरू छ, किन येशूले राख्नु पर्यो? यो चाहिँ स्वर्गदूतले योसेफलाई दिनुभएको थियो, होइन? अनि चाहिँ कन्या मरियमलाई स्वीकार गर्न नडराऊ भनेर स्वर्गदूतहरूले, होइन, भनेको कुराहरू सपनामा। अनि बाइबलले भन्छ धार्मिक कोही छैन, एकजना पनि छैन भनेर रोमीको पुस्तकले भन्छ। अनि यस तर प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नेहरू सित्तैमा धार्मिक ठहरिनेछ। आमेन। अनुग्रहको सत्यताले पूर्ण हुनेछ। अनि यो कुराहरू चाहिँ भन्दछ। अनि यहाँनिर किनकि तिमीले उहाँको आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट भनेको छ, आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट, the people of God, होइन, पहिला पापमा थियो, तर अब तिनीहरूलाई चाहिँ त्यो पापबाट चाहिँ बचाउनु हुनेछ येशूले चाहिँ भनेर चाहिँ सुन्नुभयो। बिउ तपाईँहरूको हृदयमा छरेको होस् भन्न चाहन्छु। अनि आज हामी खुसी छौँ। भरे हामी जन्मोत्सव गर्छौँ, केकहरू काट्नेछौँ, आफ्टर हामी सायद क्यारोल पछि। हालेलुया। हुन्छ, यो समयलाई म यहाँ राख्नेछु, केही लामो समय होला, माफी चाहन्छु। हुन्छ, यो समय हाम्रो फेरि पनि सम्पूर्ण पूर्ण भाइलाई दिन चाहन्छु। सबैजनालाई फेरि पनि सबैलाई जय मसीह।
हामीले परमेश्वरको जीवित वचन हामीले सुनिसकेका छौँ। प्रभु येशू ख्रीष्टको जन्म कसरी भयो र हामीले किन प्रभु येशू ख्रीष्टको जन्म उत्सवलाई चाहिँ मनाउनु पर्छ, होइन? अनि यसको विस्तृत हामीले पवित्र शास्त्र बाइबलभित्र सबै कुरोहरू पाउँछौँ, तर हामी कति कुरोहरू बुझिरहेको हुँदैनौँ। अनि आज प्रभुको दासहरूबाट हामीले यसरी असलसँगले सरलसँगले बुझ्न सक्छौँ उहाँहरूले बाँड्नु भएको वचनबाट। र हामी सबैजनाले यसगरी ठुलो ताली बजाएर हाम्रो बाबालाई धन्यवाद दिँदै अब भनेको हामी क्यारोलको सायदै हामी मध्य भागदेखि अलिक धेरै पुगिसकेका छौँ र दिदी अनि भेनाको जानकारी अनुसार हाम्रो दाजुहरू उहाँहरू आउँदै गर्नु हुँदै गर्दाखेरि भर्सकै उहाँहरू आइपुग्नु हुँदाखेरि हामी उहाँहरूलाई क्यारोल भित्र पनि संलग्न उहाँहरूलाई गराएर हामी उहाँहरूसँग नाच्नेछौँ भनेर पनि हामी एकदमै धेरै यो प्रतीक्षा गरिरहेको छौँ। र यस गरी हामी ढिलो नगरिकन अब हामी हाम्रो नानी युथहरूको नाच हेर्नेछौँ है। त्यो कारणले गर्दाखेरि हामी धेरै ओइलाउनु पनि हुँदैन। आउनुहोस्, हामी एकचोटि फेरि हालेलुया भन्नेछौँ। बहुत रमाहटको दिनहरू होला, हामी एकदमै धेरै के कुरोहरूले थकान छौँ होइन, तर पनि हामी चाहिँ रमाहट गर्न छोड्नु हुँदैन। ल, हाम्रो युथ नानीहरूको लागि अब गीत तयार भएको छ होला र म अगाडि बोलाउन चाहन्छु हाम्रो सम्पूर्ण युथ नानीहरूलाई, र उहाँहरूले गीत चुज गरिसक्नु भएको छ भन्ने मलाई आशा छ। कान्छी, त्यो तपाईँको फोनबाट भोलिम गर्नु मिल्दैन?
तन मन धनले भेटी चढाऊ आजै धरती शान्तिको राजा खुसियाली मनाऊ है लौ आज।
बोलाउनु दिदीलाई, बोलाउनु।
घिन घिन बादल कहाँ बज्यो थाहा छैन यस्तो भूत संसारको माझ खुसियाली मनाऊ है लौ आज।
सबैजना नाचौँ।
पहिला पहिला यो थियो त, दामी दामी थियो त। के अरे
अनि त्यस पछाडि
बस न, पहिला पहिला नाच्थ्यो नि डान्सहरू, खोइ त्यो लगाउन त्यो गीतहरू।
आचु चु चु भन्ने मलाई एकदम यो अहिले भन्दै गर्दाखेरि यसैमा नाचेर प्रभुलाई महिमा दिउँ न। यो कुन छ अरे? आचु चु र कति साह्रो जाडो, आम्मामा, यसमा म यसो हेर्थेँ अनि म चाहिँ हालेलुया। तामाङ सेलो बिचमा चाहिँ म स्पेसिफिक मान्छे बोलाउँछु ल। राम बेना, सुख बेना, चतुनर अङ्कल,
अङ्कल
होइन अङ्कल अहिले बुबा
लेखाको डाँफे चारीले हे गुणलाई धुपीको रुखमा।
लेखाको चारीले
माथि माथि हिमाल भेटैमा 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 चौरी चर्ने रनबाली। पाउनलाई म चाहिँ
ताली बजाउँ, ताली बजाउँ, ताली बजाउँ। अलिकति भए पनि आमाहरू आउनुभयो, यस्तो कस्तो मजाले टाइमिङ मिलाएर नाचिदिइराख्नु छ आमाहरू हेऱ्यो भने है। अनि ल धेरै धेरै धन्यवाद। ल हामी ननस्टप गागा गर्नु पऱ्यो नि त। बाजा बजाउँदैमा आमाहरू उठ्नुहोस् त, जवान आमाहरू एकचोटि फेरि बाजा बजाउँदैमा लु सबैजना
आमाहरू भन्दा नि जवान आमाहरूलाई चढाउनु।
जवान आमाहरू।
आमाहरू त गले।
म पनि गएँ जवान आमाहरू, अब एकछिन यो रेस्ट धेरै भयो, ल उठ्नुहोस् जवान आमाहरू उठ्नुहोस्।
नामबाट भनौँ न, फटाफट।
ताली बजाए सबैले, ताली। आगोमा कस्तो राम्रो ताली बजाउनु न बुबाहरू चाहिँ सबैजना।
ठिक छ सर। हामीसँग अब एक हप्ता रहनु हुने रहेछ, त्यो कारणले गर्दाखेरि हामी पिटर बाबु कहाँ हुनुहुन्छ?
उहाँको डान्स हेर्नुपर्छ
पिटर नानीलाई हामी सम्पूर्ण युथ भाइ बहिनीहरूसँग हामी नाच्नको लागि अनुरोध गर्छौँ। पिटर बाबु अनि पूजा भान्जी, लिया अनि यसै गरेर हाम्रो सम्पूर्ण युथ भाइ बहिनीहरू, सन्डे स्कुलको नानीहरू, हामी गीत रेडी छ हाम्रो है त। राई, एरोन राई, आगमन राई अनि पिटर हो। ल ल ल, मैले बोलाएँ त नानी, ल विमला नानी, प्रन्सु अनि प्रसन्न नानु अनि एरिना, रेचल, साइमन अनि पिटर नानी अनि हाम्रो खोइ अन्सु कहाँ गयो? अन्सु।
गरेको कुरोहरू म बुवाहरू जस्तो मान्छेले हामीलाई यस्तो उत्साह दिइराख्दाखेरि अति झनै धेरै उत्साह मिल्छ। सो हामी सबैजनाले एकदम ठुलो ताली बजेर हाम्रो प्रभुलाई धन्यवाद अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अन्तिमको हामी आज क्यारोल सङ्गतिको अन्तिम चरणमा आएको छौँ र ढिलो नगरिकन अब सबै कुरोहरू हाम्रो प्रभुलाई महिमा दिँदै हामीले नाच्दै गाउँदै र महान गर्दै आज यहाँसम्म हामी आदरणीय डिकन भेना अनि दिदीको घरमा हामीले क्यारोल सङ्गतिलाई समापन गर्न गइरहेको छौँ। र ढिलो नगरिकन यो समय चाहिँ म आज हाम्रो घरको जो घरबेटी भन्न रुचाएँ मैले, हाम्रो आजको घरको हुनुहुन्छ आदरणीय भेना अनि दिदी। यो समय म विशेष गरिकन हाम्रो भेना पूर्ण डिकन भेनालाई म दिन चाहन्छु।
परिवार सबैमा प्रभु येशू ख्रीष्टमा जय मसीह। आज मण्डली परिवार सबैजना मिलिकन परमेश्वरको महिमा र प्रशंसा हुनुभयो भन्ने हामी विश्वास गर्दछौँ। अनि सबैलाई धन्यवाद दिन चाहन्छु। अनि यो गीत गर्ने हाम्रो कुमार भाइले पनि एकदमै।